नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि तयार गरेको नीति तथा कार्यक्रमसँगै बजेट पनि ल्याउँदैछ। काठमाडौँ महानगरपालिकाले ल्याउँदै गरेको बजेट कस्तो बन्नुपर्छ, कसरी सम्बोधन गर्नुपर्छ काठमाडौँ महानगरपालिकाले बजेटमा, यही विषयमा तयार पारेको रिपोर्ट र महानगरवासीको भनाइ प्रस्तुत गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। महानगर प्रमुख विद्यासुन्दर शाक्यले असार 5 गते नगरसभाको पाँचौं अधिवेशन मार्फत 163 बुँदे नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको थियो।
महानगरपालिकाबाट टोल फ्री नम्बरलाई सञ्चालन गरी प्राप्त हुने सुझाव र गुनासाहरू सिधै सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। महानगरपालिकाको सेवा प्रवाहसँग सम्बन्धित 25वटा स्थानीय कानुन तयार गरी कार्यान्वयनमा ल्याइएको छ। महानगरवासीलाई छिटो छरितो रूपमा न्याय प्रदान गर्नका लागि विवाद निरूपण कार्यविधि ऐन 2075 जारी गरिएको छ। सबै वडा कार्यालयहरूमा मेलमिलाप केन्द्र सञ्चालन गरी मेलमिलाप हुने प्रकृतिका स्थानीय विवादहरू वडा स्तरमै मेलमिलाप गराई विवाद निरूपण गर्ने प्रक्रिया थालनी गरिएको छ।
महानगरले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा फोहोर व्यवस्थापन, सडक विस्तार, खानेपानी लगायतका विषयलाई प्राथमिकतामा राखिएको छ। सोही नीति तथा कार्यक्रम अनुरूप नै असार 10 गते महानगरले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दैछ। महानगरको नीति तथा कार्यक्रमले नगरको सम्पूर्ण क्षेत्रलाई समेटिएको देखिन्छ। आफ्नो क्षेत्रको विकास र समृद्धिका निम्ति तयार हुँदै गरेको बजेटका सम्बन्धमा हामीले महानगरवासीहरूलाई सोधेका थियौं, अब महानगरले ल्याउने बजेट कस्तो हुनुपर्दछ?
पानी पर्दाखेरि हिलो, घाम पर्दाखेरि धुलो हुने, यसलाई कसरी चाहिँ नि मुक्त गर्ने त्यो विषयमा नगरपालिकाले प्रमुख चाहिँ नि ध्यान दिनु पर्यो। अब बाटोमा हिँड्ने मान्छेलाई पनि त्यतिकै गाह्रो र यो गाडीहरू जुन चलाउने, मोटरसाइकल चलाउने पनि त्यतिकै गाह्रो। मुख्य चाहिँ नि त्यसमा सडकमा चाहिँ नि ध्यान केन्द्रित हुनु पर्यो।
अब यहाँ क्लब छ, क्लबले के गर्ने? क्लबले खालि यसो हेर्ने, यसो गर्नु उसो गर्नु मात्रै भन्ने हो। गर्नुपर्ने त नगरपालिका हो नि। यहाँ कति रक्सी खाएको मान्छे बसिरहेको हुन्छ, कसले हेर्ने भन्नुहोस् त? जनता त्यस्तो मान्दैन, दिमाग आउँदैन होइन।
बुढाबुढीहरूलाई विचार गर्नु पर्यो, धारा पानीको सुविधा गर्नु पर्यो। यो थिचो र मिचो मात्रै छ, राम्रो छैन। भोट नहालुन्जेल मात्रै यसो गर्छु उसो गर्छु भन्छ, भोट हालिसकेपछि हेर्न आउँदैन फर्केर। धेरै खराब छ त्यही हो।
समग्रमा भन्दा महानगरपालिकाले चाहिँ अब विशेष गरी यहाँको बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रहरूमा चाहिँ अलिक बढी फोकस दियो भने नगरवासीलाई अलिकति सुविधा हुन्थ्यो जस्तो लाग्छ।
देशमा सबभन्दा चाँडै विकास हुने भनेकै तपाईँको सुविधा भनेको बाटो हो, बत्ती हो, पानी हो, मेन पानी।
जुन आफ्नो काम गर्दाखेरि त्यो कसैको डर नमानिकन, कसैकै नमानिकन चाहिँ आफ्नो चाहिँ गरेको हुन्थ्यो। यहाँ त उही लोबानी पापानी भने जस्तो भयो भने त कुनै पनि हालतमा होला जस्तो लाग्दैन। नत्र एक किसिमले आफ्नो जुन ऊ अनुसार महानगरले गर्नुपर्ने कर्तव्य छ त्यो पालना गर्ने अवश्य विकास हुन्छ।
आगामी आर्थिक वर्षका लागि महानगरपालिकाले सार्वजनिक गरेको नीति तथा कार्यक्रम राम्रो रहेको बताउँदै कार्यान्वयन पक्षलाई बलियो बनाउनु पर्ने महानगरवासीहरूको सुझाव पनि छ।
समग्र महानगरमा समृद्धिको कुराहरू गर्दै गर्दा, मनोरोगका कुरा गर्दै गर्दा, हावादारी कुराहरूभन्दा पनि व्यवहारिक कुराहरू चाहिँ हुनुपर्छ भन्ने माग हो। र हिजोको जस्तो महानगरवासी जो छैन कि जे भन्दा नि पत्ती हाल्ने अवस्था अहिले छैन। कारण के भन्दा हिजो जे भन्दा नि हुन्छ, महानगर यसो गर्छ भनेर बुझ्दै गर्दाखेरि अवस्थामा अहिले चाहिँ नेपाली जनताहरू अलिक जागरुक भइसकेको छ।
जस्तो स्वास्थ्य भयो, शिक्षा भयो, खानेपानी भयो, ढल भयो, होइन, हामी आम नागरिकहरूलाई चाहिँ सम्पूर्ण क्षेत्रमा त्यो चाहिँ हुनु पर्यो। बजेटले मात्रै भएर हुने त्यो कार्यान्वयन हुने बजेट हुनु पर्यो र त्यसले सम्पूर्ण युवावर्गदेखि लिएर गएर वृद्धसम्मलाई चाहिँ सहयोग पनि हुनु पर्यो।
विकास निर्माणको काम गर्दाखेरि वडाकै व्यक्ति मात्र सीमित नभई त्यहाँको जनता पनि पार्टिसिपेट भएर चाहिँ काम गराउनु, त्यो तरिकाको वातावरण गरेर चाहिँ बजेट निकास गर्नुपर्छ जस्तो लाग्छ।
मेयर उपमेयरको आफ्नो एकल निर्णयबाट चाहिँ नहोस् त्यस्तो चिज र पारदर्शी हिसाबले चाहिँ सबैको विकास हुने किसिमबाट चाहिँ होस्, हरेक वडाहरूमा विकास हुने किसिमबाट। र हाम्रो वडाहरूमा पनि अब हरेक चिजलाई हेरेर वडामा पनि पारदर्शी हिसाबले चाहिँ त्यो बजेट बाँडफाँड जुन हुन्छ त्यसलाई चाहिँ पारदर्शी हिसाबले चाहिँ राम्रोसँग विकास हुने किसिमको चाहिँ काम होस् भन्ने हामी चाहन्छौँ।
बेरोजगारीको समस्या बढ्दै गइरहेकाले महानगरले रोजगारीका लागि पनि बजेट सम्बोधन गर्नुपर्ने कतिपय महानगरवासीहरूको भनाइरहेको छ।
सबैलाई काम मिलोस् युवकहरूलाई, हो कि जस्तो कि सबैलाई काम खोज्नको लागि आफ्नो घर जमिन जग्गा राखेर बाहिर जानु नपर्ने, सबैले यहाँ गरेर आफ्नै देशमा काम पाउन् युवकहरूले, बुढाबुढीहरूले राम्रो व्यवस्था होस्।
बेरोजगारलाई चाहिँ कसरी रोजगारी चाहिँ तालिम दिएर गर्न सकिन्छ त्यो उहाँहरूले सोच्नु पर्यो।
त्यो तपाईँको माग छ?
माग छ।
ज्येष्ठ नागरिकहरूलाई काम दिनु पर्यो। हामी जस्तो मान्छेहरूलाई चाहिँ योग्यता हामी अनुसार हाम्रो अनुभव, हाम्रो सिप विकास गरिदिनु पर्यो।
सम्पदाको सहरका रूपमा चिनिने काठमाडौँ महानगरपालिकाका कतिपय क्षेत्रमा सवारी भिड बढ्दै जाँदा सम्पदा जोखिममा पर्ने औल्याउँदै त्यस्ता क्षेत्रमा सवारी साधन आवत जावत गर्न प्रतिबन्ध लगाउन नगरवासीहरूले आग्रह पनि गरेका छन्।
यो मन्दिर त नि बनाउनु पर्ने हो होइन, यो मन्दिर बनाउनु पर्यो नि होइन, सरसफाइ हुनु पर्यो नि, यो अनुशासन ढङ्गबाट यो कुरो सबै हुनु पर्यो नि है। भएको यो चाहिँ नगरपालिका मात्रै, हामी स्वयं पनि कमजोर होला, त्यो अर्को कुरा छ भन्नु न। अहिले हप्तामा एकचोटि पानी आउँछ, मान्छेको पानी हाहाकार छ। जो पानी नै ल्याउन नसक्ने देशमा बरु ठुल्ठुलो काम भन्ने कुरा हुँदैन।
तर हामी चाहिँ यहाँ हिँडडुल गर्न पनि गाह्रो भइसक्यो ट्राफिकले गर्दाखेरि। हाम्रो त्यो ट्राफिकलाई चाहियो, मुख्य मुख्य ट्राफिकलाई कन्ट्रोल गर्ने ट्राफिक हो, भोलि वास्ता गरेको छैन। त्यसकारण हामी चाहिँ बाहिर आउन पनि बडा मुस्किल भइरहेछ।
गाडीहरू अब मोटरसाइकल सबैको धेरै गाडीहरू भयो नि, अब त्यतिकै राखिराखेको हुन्छ। हामी कहाँबाट हिँड्ने ल? बिचबाट हिँड्यो भनेदेखि गाडी आइरहेको हुन्छ होइन, अब त्यतिबाट हिँड्यो भने त्यस्तो हुन्छ।
यहाँको चाहिँ तपाईँको सम्पदा भयो, हाम्रो बैल भयो, हाम्रो संस्कृति, अब हाम्रो यहाँका चाहिँ जात्रा पार्टा, त्यसलाई कसरी दिगो पार्ने, कसरी यसलाई चाहिँ अझ राम्रो किसिमले जनसहभागिता जुटाउने, त्यस विषयमा विशेष ध्यान दिनुपर्छ।
धेरै जाम छ, ट्राफिक पनि ठाउँ ठाउँमा चाहिँ ट्राफिक बस्ती हुन्छ जस्तो लाग्छ होइन। तपाईँको बाटो सानो छ, हेर्नु न, त्यो काठमाडौँभित्र सबै बाटो सानो छ, तर त्यसको व्यवस्था चाहिँ राम्रो गरिदिए जस्तो गरिदिएको भए राम्रो होला जस्तो लाग्छ।
सम्पदा क्षेत्रभित्रै पर्ने बसन्तपुर क्षेत्रका नगरवासीले खानेपानीसँगै फोहोर व्यवस्थापन जटिल बन्दै गइरहेकाले अबको बजेटमा महानगरपालिकाले त्यसतर्फ पाइला चाल्नेमा आशा राखेका छन्।
बाटोमा हिँड्ने बटुवादेखि लिएर टुरिस्टहरूदेखि लिएर शौचालयको पनि व्यवस्था छैन। हेर्नुहोस् है, अब बसन्तपुरबाट चाहिँ नि टेकुसम्म कोही टुरिस्ट आयो भने उसले बसन्तपुर नाग्ने बित्तिकै यो जुन जयसिंह देउल चोक आउने बित्तिकै उसलाई टोयलेटको समस्या हुन्छ। धन्य यहाँ हाम्रो जयसिंह देउल युथ क्लबले त्यस्ता टुरिस्ट र बटुवाहरूलाई शौचालय दिइरहेको छु फ्री अफ कस्ट। अब त्यस्ता ठाउँमा कसरी शौचालयहरू त्यो गर्ने?
तपाईँको स्कुलमा एउटा नैतिक शिक्षा दिनु पर्यो। अब फोहोर तपाईँको झ्यालबाट फ्याट्ट फाल्ने बानी छ उनीहरूको। यो बाटो फोहोर भयो भने बटुवाले के हुन्छ? बटुवाले हिँड्ने मान्छे सफा हुँदैन। त्यो एउटा सचेतना कार्यक्रम ल्याउनु पऱ्यो। स्कुलमा यो पनि शिक्षा दिनु पऱ्यो बच्चाहरूले, बालबालिकाले।
बिरामी नै भएन भने त अस्पताल जानु पर्दैन होइन। त्यही भएर सबभन्दा बढी चाहिँ सरसफाइमा दिनुपर्छ।
हामी जनताहरूको लागि त सबभन्दा पहिला बाटो चाहियो, धारा चाहियो, सफा सुग्घर हुनु पर्यो। यसैमा अलिकति फोकसिङ गरेर अनि हाम्रो एजुकेसनको क्षेत्रमा चाहिँ अगाडि बढ्नु पर्यो। त्यो सँगसँगै हाम्रो यो जुन वृद्ध वृद्धाहरूलाई कसरी व्यवस्थित गर्ने यो कुरामा भयो।
सार्वजनिक शौचालयहरू तयार गरिदिनु पर्यो र सडक, बत्ती, ढल सबै पूर्वाधारहरू चाहिँ तयार गरेर काम गरिदिँदा राम्रो हुन्छ। अब अहिले महानगरपालिकाले एकचोटि बनाउँछ, अर्कोचोटि भत्काउँछ, त्यसलाई पनि मध्यनजर राखेर लङ लास्टिङ सोच बनाएर काम गरिदियो भने हामी जनताहरू खुसी हुन चाहन्छौँ।
बत्तीको व्यवस्था हुनु पऱ्यो, सडकको व्यवस्था हुनु र ढल त अस्ति चाहिँ जम्मै सफा गर्यो, ढल त अब जाम हुँदैन, चिन्ता छैन।
समस्या भनेको खानेपानी नै हो। अब यहाँ तपाईँले हेर्नुभयो भने मैले नलिएको करिब करिब 7 वर्ष भयो खानेपानी नलिएको, म सबै किनेर चलाइरहेछु। अब वडावासीलाई सबभन्दा ठुलो समस्या भनेको त्यही हो, खानेपानी भइदिए सबभन्दा राम्रो।
अलि राम्रो घुम्ती टोयलेट शौचालयहरू बनाइदिने, टोल सधैँ सफा राखिदिने होइन। अनि यो के भन्छ यो सबैलाई अनि सुविधा टोलमा यी फोहोर फ्याँक्ने ठाउँहरू सब ठाउँ ठाउँमा राखिदिने, पसलहरूलाई धेरै उ नगर्ने।
लामो समयपछि नागरिकले घरदैलोको सरकारका रूपमा रहेको स्थानीय सरकारका जनप्रतिनिधिहरूले आफ्ना लागि आफैले बजेट निर्माण गरिरहेका छन्। महानगरले बजेट छुट्याउने मात्र होइन, त्यसको सही उपयोग गर्न जरुरी भएको बताएका छन्। महानगरले ल्याउन लागेको बजेट स्थानीयको समस्या समाधानमा केन्द्रित हुने कतिपयको ठम्याइरहेको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले ल्याउँदै गरेको बजेट कस्तो हुनुपर्छ, आम महानगरवासीको भनाइ सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।